तपाईँ कति टिठाउनुहुन्छ अरूलाई देखेर, कति वास्ता गर्नुहुन्छ, कति फिक्री गर्नुहुन्छ अरूको लागि, तपाईँ कति आफ्नो हृदयबाट काम गर्नुहुन्छ। हृदयबाट गर्नु पऱ्यो, तर मान्छेले देखोस् भनेर होइन, हृदयबाट। अनि प्रभु मसँग बोल्नुभयो, काना सहरको विवाहको भोजबाट। म तपाईँहरूलाई केही छिन यसबाट केही छिन तपाईँहरूलाई बताउँछु अलिकति। दया देखाउनु र टिठ्याउनु। प्रभुले मलाई यो विषय लिएर प्रभु मसँग बोल्नुभयो, अनि तपाईँहरूको अगाडि म त्यही कुरो राख्न चाहन्छु। ल, यूहन्ना 2 अध्यायबाट केही कुरो बताउन चाहन्छु ल, अलिकति। यूहन्ना सुसमाचार 2 अध्याय। तपाईँहरूलाई वचनमा स्वागत छ, एकदम ध्यान अलिकति यहाँ ल्याइदिनु, सबैले पढ्यो भने अलिक राम्रो हुन्छ। हामी सबैजना पढौँ न ल, 4 सम्झिँदैछ, हामी सबैजना पढौँ ल। 1, 2, 3। त्यसो दिनमा एउटा विवाह थियो। यीशुकी आमा त्यहाँ थिए। यीशु र उहाँका चेलाहरू पनि विवाहमा
निम्त्याएका थिए। दाखमद्य सिद्धिएपछि येशूकी आमाले उहाँलाई भने, तिनीहरूसित दाखमद्य छैन।
अझै माथि,
येशूले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझैसम्म आएको छैन।
अझै अझै उहाँकी आमाले चाकरहरूलाई
उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभए बमोजिम तिमीहरूले गर। अब यहूदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्रायः 100 लिटर अटाउने पित्तलका छवटा ढ्याम्पाहरू राखिएका थिए।
अझै माथि। यीशुले तिनीहरूलाई भन्नुभयो, ढ्याम्पाहरू पानीले भर।
भन्नुभयो, तिनीहरूले ढ्याम्पाहरू समय पानी भरिदिए।
तिनीहरूले ढ्याम्पा मुखिया भरिदिए।
उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उभ्याएर भोजका मुखियाकहाँ ल्याऊ। तिनीहरूले त्यसो गरे।
9लाई पढौँ लास्ट।
भोजका मुखियाले त्यो पानी चाखे, जो अब दाखमद्यमा परिणत भएको थियो। त्यो कहाँबाट आएको हो सो तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो।
आमेन,
तब भोजका मुखियाले दुलहालाई बोलाएर भने।
आमेन। यहाँनिर हामी के देख्छौँ भनेपछि यो एउटा कथा, प्रभुको पहिलो काम, प्रभु येशूले गर्नुभएको पहिलो काम हामीले यहाँ बाइबलमा देख्छौँ। जति बेला यो विवाह भएको जग्गामा चाहिँ प्रभु येशूलाई पत्याउँथेन क्या कसैले पनि। यो प्रभु चाहिँ स्वर्गबाट आएको अनि परमेश्वरको पुत्र हो भनेर विश्वास नै गर्थेन, गन्ती नै गर्थेन प्रभुलाई त्यो जग्गामा। जुन जग्गामा विवाह हुँदै थियो नि त्यो जग्गामा निम्तो चाहिँ दियो, आमालाई दियो, अनि उसलाई पनि दियो, यीशुको चेलाहरू पनि आयो, यीशु पनि आउनुभयो। तर यो चाहिँ परमेश्वरको पुत्र हो भनेर चाहिँ एउटा विश्वास चाहिँ थिएन। साधारण मान्छे मान्थ्यो यीशुलाई चाहिँ। तर एउटा कुरा, एउटा भूमिका यहाँ खेलेको छ आमाले है। आमालाई चाहिँ थाहा थियो कि यीशु चाहिँ स्वर्गबाट पठाएको परमेश्वरको पुत्र हो। गर्भमा हुँदाखेरि नै आमालाई थाहा थियो यीशु चाहिँ को हो, स्वर्गबाट पठाएको परमेश्वरै हो भनेर चाहिँ आमाले गर्भमा हुँदा नै, आमाले उयो गर्दै जन्माउँदाखेरि हुर्काउँदाखेरि नै आमालाई थाहा थियो, भित्र एउटा विश्वास थियो आमालाई चाहिँ। अन्त त्यो दाखमद्य सक्दै गर्दाखेरि सुन्नुहोस् है, त्यो विवाहको भोजमा राम्रोसँग सुन्नुहोस् है, फेरि धोकामा नपर्नुहोस्। दाखमद्य सक्दै गर्दाखेरि चाहिँ यो अचम्मको काम चाहिँ कसले पनि गर्नु सक्दैन, यीशुलाई नै भन्नुपर्छ भनेर आमाले पनि गएर यीशुलाई नै भनेको छ। आमालाई थाहा थियो यो मेरो छोरा हो, तर योलाई चाहिँ परमेश्वरले पठाउनु भएको हो भनेर चाहिँ। तर त्यो विवाहमा भएको कसलाई पनि थाहा थिएन, पत्याउँदैन यीशु प्रभुले चाहिँ के गर्छ, कसो गर्छ भनेर के हो। नासरतबाट आएकोलाई चाहिँ घृणित गर्थ्यो नि त त्यहाँको मानिसहरूले, यहुदीहरूले चाहिँ। नासरत चाहिँ यस्तो जग्गा थियो ताकि चोर, बदमास, गुन्डाहरू मात्रै बस्थ्यो कि त्यो जग्गामा चाहिँ। यीशु प्रभु त्यो जग्गाबाट निक्लिँदाखेरि चाहिँ मान्छेहरूले विश्वास चाहिँ गर्नु सकेन, तर आमालाई थाहा थियो। अनि आमाले चाहिँ जब त्यो दाखमद्य सके नि, त्यो परिवारलाई पनि भनेन, त्यो विवाहलाई चलाउने होला नि, ट्रेजर कोही होइन, एउटा जिम्मा दिएको होला नि, पैसा रुपियाँ हिसाब किताब गर्ने, त्यो मान्छेलाई पनि भनेन। त्यो विवाहमा अब खाँचो परेको ल्याउनु पऱ्यो नि, दोकानबाट के ल्याउनु पऱ्यो, के ल्याउनु पऱ्यो, घडी के सक्छ के सक्छ, त्यो मान्छेलाई पनि भनेन है, कसलाई पनि भनेन। आमाले चाहिँ यीशुलाई गएर, आफ्नो छोरालाई यीशुलाई गएर भनेको छ मरियमले, दाखमद्य सक्यो त। यीशुले के भनेको छ? मलाई नभन नारी है, मेरो समय अझै आएको छैन। तर पनि एउटा विश्वास थियो आमालाई चाहिँ, यसले चाहिँ केही न केही गर्छ, केही न केही गर्नु सक्छ भन्ने कुरो चाहिँ क्या हो। त्यो एउटा विश्वास अन्त एउटा वास्ता त्यो परिवारको लागि। त्यो आमाले कति वास्ता गरेको छ हेर्नुहोस् त, त्यो परिवारको लागि जसको घरमा विवाह हुँदैछ त्यो परिवारको लागि पनि गएर खिल्ली गरेन, तिमीले दागमा यति मात्रै ल्याएको के हो कसो हो, नराम्रो कुरो पनि भनेन, कसैलाई पनि नराम्रो भनेन, कसैलाई पनि खिसी गरेन है। अहिले हाम्रो गाउँ समाजमा बिहा भयो भने ए फलाना बिहामा यस्तो उस्तो, यो नमिठो थियो, यो यस्तो थियो, हामी त अब खान्छौँ पिउँछौँ फेरि हल्ला गर्छौँ नि होइन। तर प्रभुको आमाले चाहिँ त्यो सक्दै गर्दा वास्ता गरेर, भित्रबाट वास्ता गरेर, फिक्री गरेर, हृदयबाट, म तपाईँलाई अघि भनेन, हृदयबाट गर्नुपर्छ। हृदयबाट अब उसलाई कसलाई भनौँ कसलाई भनौँ, त्यो सबै कुरो सक्दै गयो सक्दै गयो, कसलाई भनौँ, विवाह त अझै तन्किँदै गइरहेको छ, कसलाई भनौँ? यीशुलाई भन्छु, यीशुलाई भने क्या। त्यहाँदेखि अर्को कुरो यहाँ तपाईँले हेर्नुभयो भने अर्को कुरो चाहिँ के देख्नुहुन्छ भने नि, आमाले चाहिँ अघि पढेँ होइन, आमाले चाहिँ भने चाकरहरूलाई, यीशुले पनि केही भन्नु भएन, मेरो समय आएको छैन, अब मलाई नभन है भन्नुभयो। तर चाकरहरूलाई आमाले के भन्यो भन्नुहोस् त? उहाँले जे भन्नुहुन्छ, यीशुले जे भन्नुहुन्छ तिमीहरूले त्यही गर ल भन्नुभयो, भनेको छ है बाइबलमा। जब त्यो त्यति भनेर आमा त्यहाँदेखि बोलेको यहाँ बाइबलमा छैन। चाकरहरूलाई चाहिँ यीशुले के भन्नुभयो भन्नु त? पानी भर, त्यो घ्याम्पामा पानी हाल। त्यहाँनिर चाहिँ एउटा अचम्मको कुरो के खोल्न आँटेको थियो भन्नुहोस् त तपाईँले। म तपाईँलाई भनिदिएँ के खोल्न आँटेको थियो भने नि, त्यो विवाहको घरको त समस्या समाधान भइहाल्छ त्यो काहीँ न काहीँबाट। सुन्नुहोस् है, त्यो दाखमद्य सक्यो भने पनि केही न केही उपाय त्यहाँ गर्थ्यो होला, केही गर्थ्यो होला। तर अचम्मको कुरो चाहिँ के थियो भन्नुहोस् त? यो भित्र रहस्यको कुरा चाहिँ के छ भन्नुहोस् त? त्यो चाकरहरूलाई प्रभुले, त्यो चाकरले पनि प्रभुलाई विश्वास गर्थेन क्या, यो चाहिँ प्रभु हो। जसले चाकर, त्यो पानी भर्ने चाकरहरू थिए नि, तिनीहरूले पनि प्रभुलाई विश्वास गर्थेन। त्यो भित्र तपाईँ यो गहिरोभित्र प्रभु मसँग यसरी बोल्नुभयो, त्यति त्यो सेवामा अर्कै वचन प्रचार हुन्थ्यो, तर प्रभु म यो वचनबाट प्रभु मसँग बोल्नुभयो क्या अचम्म प्रकारले। अनि प्रभु मसँग यसरी बोल्नु हुँदै थियो, त्यो चाकरहरूलाई चाहिँ त्यहाँनिर आश्चर्य काम देखाउनलाई चाहिँ कसलाई हो? त्यो मुखियालाई पनि होइन, भोज खाने त्यो मुखियालाई पनि होइन, त्यो घरको परिवारको पनि समाधान भइहाल्थ्यो, केही न केही उपाय भइहाल्थ्यो। तर एउटा कुरो त्यो पानी भर्ने व्यक्तिहरू जतिजना थिए नि, त्यो व्यक्तिहरूको लागि चाहिँ प्रभुले अचम्मको काम गर्नुभएको भनेर प्रभु मसँग बोल्नुभयो क्या। गरिब थियो उनीहरू, चाकरहरू थिए। जब यीशुले उनीहरूलाई पानी भर भन्नुभयो नि, उनीहरू पानी भर्नु गयो नि, पानी भर्नु थाल्यो। पानी त अब केही न केही, केही छैन त्यहाँनिर, पानी मात्रै हो। र पनि त्यो भोजको मुखियालाई दिँदै गर्दाखेरि यो त पानी त हो भनेर सम्झेर उसले मनबाट दिँदै थियो त्यो भर्नेहरूले चाहिँ। तर त्यहाँनिर अझै के मिठास भयो, टेस्टी भयो। अनि त्यो काम चाहिँ कसको लागि भयो भने त चाकरहरूको लागि चाहिँ अचम्मको कुरो भयो। उसले विश्वास गर्यो, त्यो चाकरहरूले विश्वास गर्यो, यीशु चाहिँ साँच्चै नै हो रहेछ भन्ने कुरो चाहिँ विश्वास गर्यो। आमिन भन्नुहोस् न। म आज तपाईँहरूलाई भन्नु, हामीले के हो नसोचेको बेलामा, हामीले नसम्झेको बेलामा, हामीले केही हरेस खाएको बेलामा, केही हुँदैन भनेको बेलामा प्रभुले चाहिँ केही भन्नु भएन। प्रभुले पानी भरिदियो, जब पानी भरिदियो, त्यो घ्याम्पामा पानी हालिदियो मात्रै भन्नुभयो। त्यहाँ गएर प्रार्थना पनि गरिदिनु भएन, त्यो घ्याम्पालाई छोएर हातले प्रार्थना पनि गरिदिनु भएन, केही गरिदिनु भएन। खालि तिमी गएर चाकरहरूलाई भन्नुमा जाऊ त्यसमा पानी भरिदियो, त्यति नै हो। यो बाइबलमा हेर्नुभयो भने त्यसरी लेखेको छ। तपाईँको जीवनमा यदि नि प्रभुले काम गर्नुभयो भने नि ठुलो कुरो केही पनि छैन, सानो कुरोले प्रभुले खालि त्यति मात्रै बोल्नुभयो, प्रिय पानी भरिदियो, जब पानी भरिदियो यसमा केही गर्नु भएन। धर्मशास्त्र लगेर त्यहाँ प्रार्थना गरेर पुरा उयो गरेर पुरा गर्नु भएन, केही गर्नु भएन है। तर त्यो पानी चाहिँ के भयो, दाखमद्य, राम्रो मिठास, अनि त्यसले सबैलाई खुसी दियो, त्यसले सबैलाई खुसी दियो। आज म तपाईँहरूलाई बताउन चाहन्छु कि तपाईँहरूको जीवनमा कसै त्यो नगुरहरू जस्तो चाखरहरू जस्तो विश्वास छ भने प्रभुले तपाईँको जीवनमा के कुरो गर्न चाहनुहुन्छ। उनीहरूले त विश्वासै गरेको थिएन नि त है, विश्वासै गरेको थिएन। म 9लाई एकताल पढ्छु, आफ्नो बाइबलमा हेर्नुहोस् तपाईँहरूले। त भोजका मुखियाहरूले दाखमत बनाएको पानी चाखे औ त्यो कहाँबाट आएको हो भनेर हो जानेका थिएनन्, तर पानी भर्ने चाकरले थाहा पाएका थिए। सुन्नुहोस् है, त्यो दाखमत कहाँबाट आएको भनेर त्यो मुखियाले पनि जानेको थिएन, त्यो घरको परिवारले पनि जानेको थिएन जसको घरमा बिहा हुँदै थियो। खालि त्यो चाकरहरूलाई मात्र थाहा थियो यो चाहिँ कहाँबाट आयो भनेर चाहिँ। अनि प्रभुले काम चाहिँ तिनीहरूको लागि गर्नुभएको थियो। त्यहाँनिर चाहिँ अचम्मको काम चाहिँ त्यो चाकरहरूको लागि, उनीहरूको लागि गर्नुभएको प्रभुले चाहिँ। खालि प्रभुले त्यो दुनियाँभरको मान्छेलाई तमासा गरेर सबैलाई भेला गरेर अब म यसलाई ठिस्सै यसलाई म दाखरस बनाउँछु, दाखमत बनाउँछु भनेर भन्नुभएको थिएन है। शक्तिले होइन, उनीहरूलाई खालि पानी मात्रै भरिदियो भन्नुभएको थियो नि। काम चाहिँ कसलाई गर्नुभएको भन्नुहोस् त? त्यो चाकरहरूको लागि। अचम्म कुरो भयो त्यो चाकरहरूको लागि। अनि उसले विश्वास गरे प्रभुलाई, प्रभु चाहिँ जिउँदो हुनुहुँदो रहेछ भन्ने कुरो विश्वास गरे क्या। शक्तिले होइन, प्रभुले जहिले पनि बोलेरै गर्नुहुन्छ यो काम चाहिँ। प्रिय, म तपाईँलाई भनिदिउँ, शक्तिले चाहिँ संसारको मान्छेले काम गर्छ है, शक्ति देखाएर। प्रभुले चाहिँ वचनले बोलेर काम गर्नुहुन्छ। प्रभुले केही पनि भन्दैन, भरिदियो। अचम्मको कुरो यहाँनिर हामी पाउँछ बाइबलमा, काना सहरको भोजमा है। यदि तपाईँको जीवनमा भरिन चाहनुहुन्छ, देख्न चाहनुहुन्छ, तपाईँको जीवनमा है मिठास चाहनुहुन्छ। यहाँ कतिवटा कुरोहरू हामी पाउँछौँ भन्नुहोस् त। एउटा मिठास भयो, त्यो सबै विवाहमा उनीहरू खुसी भयो। यो कुरोले गर्दा है विवाहमा उनीहरू खुसी भए, एउटा कुरो। अर्को कुरो, आमाले वास्ता गरे त्यो परिवारलाई। दुईवटा कुरो वास्ता। यदि हाम्रो चर्चमा कतिजना आमा हुनुहुन्छ, कतिजना वास्ता गर्ने मान्छेहरू हुनुहुन्छ यो चर्चलाई वास्ता गरेर प्रार्थना गर्नुहुन्छ, फास्टिङ बस्नुहुन्छ, फिक्री गरेर भित्रबाट हृदयबाट, यो कुरो पनि छ। त्यो आमाले वास्ता गरे है, वास्ता गरेर चाहिँ आफ्नो यीशुलाई भने आमाले। अर्को कुरो के छ भन्नुहोस् त, आज्ञा पालन गरे चाकरले, पानी भरिदियो भने साँच्चै नै गएर उसले भरे। ए भन्छ भन्छ यो यीशु भन्नेले पनि मलाई थाहा छैन, तर भरिदिन्छु भनेर चाहिँ पानी चाहिँ भरिदियो, आज्ञा पालन पनि गर्यो। यहाँनिर है यो यति भित्रमा थुप्रो कुरोहरू छ क्या, आज्ञा पालन पनि गर्यो, यीशुले बोल्न पनि भयो। यो यति भित्रमा चाहिँ मैले मनन गर्दै थिएँ बसेर कि अस्ति बेलुका, अनि जहिले पनि म वचनको समय आयो भने चाहिँ वचन अध्ययन चाहिँ गर्छु, अनि बेसी चाहिँ मनन गर्छु। फेरि सुन्नुहोस् है, एकान्तमा बसेर चाहिँ मनन गरिबस्छु पुरा।
म बसेर चाहिँ मनन चाहिँ गर्छु, प्रभुले के भन्नुभएको यस्तो भनेर चाहिँ पुरा यो भित्र के हो मनन गर्छु, ध्यान गर्छु भनौँ न। अब सिधै सिधै ध्यान गरेर बस्यो भने प्रभुले एउटा प्रकाश दिनुहुन्छ अचम्म प्रकारले। तर निकै समय लाग्छ त्यो चाहिँ, एकैछिनमा चाहिँ हुँदैन है। ध्यान गरेर बस्यो भने प्रभुले उयो गर्नुहुन्छ। अब कतिजना नेटमा हेर्छ है, नेटमा हेर्छ यसको जुन कसरी बोल्नुपर्छ के बोल्नुपर्छ त्यो चाहिँ अब आफ्नो आफ्नो विचार हो। अनि यहाँनिर चाहिँ प्रिय थुप्रोजनाको हात पऱ्यो त्यसमा के हो, आमाको आज्ञा आमाले वास्ता गर्यो। यदि तपाईँहरू वास्ता गर्नुहुन्छ भने नि अरूको लागि गीत नगाइकन काम गर्नुहोस् न है। वास्ता गर्नुहुन्छ भने चाहिँ अरूको लागि चाहिँ वास्ता गर्नुहुन्छ, फिकिर गर्नुहुन्छ भने चाहिँ नि त्यो नसुनाइकन, मैले भनेको के नसुनाइकन, अर्कालाई नभनिकन, कसलाई पनि नभनिकन तपाईँले सुटुक्कै गर्नुभयो भने तपाईँको जीवनमा आशिषको कुरो हुन्छ। तपाईँले यदि वास्ता गर्नुहुन्छ भने, कसलाई हेल्प गर्न चाहनुहुन्छ, हेल्प गर्नुभयो भने है, वास्ता गर्नुभयो भने चाहिँ। त्यहाँबाट आज्ञा पालन पनि गर्नुहोस् न। चाकरले पानी भर भने भरिदिनु आज्ञा पालन है। र त्यही पानी चाहिँ त्यो मिठास भएर आयो, सबै खुसी भयो, खाने जति सबै खुसी भयो त्यो विवाहमा बसेकोहरू। प्रिय, म तपाईँलाई भन्न चाहन्छु कि परमेश्वरले तपाईँको जीवनमा चुली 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 गरेर भर्नुहुन्छ, अन्त मिठास निक्लिन्छ बाहिर। तर त्यो चाहिँ तपाईँको आफ्नो विश्वासभित्र अनुभव गर्नु पऱ्यो, अनुभव गर्नु पऱ्यो। मान्छेले देख्दैन, संसारको मान्छेले देख्दैन, अनुभव गर्नु पऱ्यो तपाईँले। आत्मिक जीवनको कुरा गर्दैछु म है। अब म यो खण्डलाई एकछिनमा यतिमा राखेर अर्को एउटा खण्डमा लानु पऱ्यो, वास्ता गर्नु। मत्ती रचित सुसमाचार 14को 13 यसरी भन्छ, अनि त्यो सुनेर यीशु डुङ्गामा चढी त्यहाँबाट अलग्गै एउटा एकान्त ठाउँमा जानुभयो। र जब भिडले त्यो सुने तब सहरबाट पैदलै उहाँका पछि पछि लागे। औ निस्केर एउटा ठुलो भिडले देखि उहाँले तिनीहरूलाई टिठ्याउनु भयो। टिठ्याउनु भयो। मैले अघि विषय के राखेको थिएँ? टिठ्याउनु र वास्ता गर्नु। यीशुले के त्यो मानिसहरू देखेर टिठ्याउनु भयो, भिड देखेर, उहाँको पछि आएको देखेर टिठ्याउनु भयो। र तिनीहरूका बिरामीहरूलाई निको पारिदिनु भयो। तब साँझ परेपछि चेलाहरूले यसो भन्दै उहाँकहाँ आए, यो एकान्त ठाउँ छ र बेला बितिसक्यो, भिडहरूलाई बिदाई दिनुहोस्। यीशुलाई चाहिँ अब एकान्त ठाउँ छ, 5000 मानिसहरू यीशुको पछि लागिरहेको छ। यीशुले टिठाउनुहुन्छ नि जब, अचम्मको काम हुन्छ। प्रिय, म तपाईँलाई भनिदिएँ, यीशुले टिठाउनुहुन्छ नि, हृदयबाट तपाईँले यीशुलाई खोज्नुभयो भने यीशुले तपाईँलाई टिठाउनुहुन्छ अनि तपाईँको जीवनमा अचम्मको काम हुन्छ। हृदयबाट खोज्नुभयो भने चाहिँ। यो भिडले यीशुलाई खोज्दै आयो, यीशुले यिनीहरूलाई देखेर टिठाउनु भयो क्या हो। अनि एकान्त ठाउँ थियो, रात परिसक्यो, बेलुकी भइसक्यो, अब चेलाहरू चाहिँ हतार भइसक्यो, यिनीहरूलाई पठाइदिनु, यिनीहरू जाओस्, एकान्त ठाउँ छ, यहाँ गाउँ पनि छैन, कुनै बजार पनि छैन, दोकान पनि छैन, यिनीहरू यत्रोजना मान्छेलाई चाहिँ हामीले कहाँबाट खुवाउनु भनेर यो चेलाहरूले चाहिँ यीशुलाई भनेको छ। तर 16 हेर्नु त, तर यीशुले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले नै जान्नु खाँचो छैन, तिमीहरूले तिनीहरूलाई खाना दिऊ। यीशुले तिनीहरूलाई भन्नुभएको छ, त्यो जान्नु तिमीहरूलाई खाँचो छैन, तिमीले नै यो 5000लाई खाना देऊ भन्नुभयो चेलाहरूलाई। कहाँबाट दिने? तर एउटा कुरो चाहिँ यहाँनिर के थियो भन्नुहोस् त, यीशुले चाहिँ नि त्यो 12जना चेलाहरू थियो नि, उनीहरूलाई चाहिँ एउटा कुरो गर्न लाग्नु भएको थियो उनीहरूको लागि, उनीहरूको जीवनमा। त्यो भिड त आउँछ जान्छ, तर यहाँनिर चाहिँ त्यो चेलाहरूलाई चाहिँ प्रभुले एउटा कुरो देखाउन लाग्नु भएको थियो, अचम्मको कुरो चाहिँ के भन्नुहोस् त, पाँचवटा रोटी र दुईवटा माछाले चाहिँ 5000लाई खुवाएको टिठ्याएर त्यो चेलाहरूलाई देखाउन लाग्नु भएको। खासमा चाहिँ के हो, त्यो चेलाहरूलाई देखाउनु, हेर यहाँ प्रभुले कसरी काम गर्नुहुन्छ परमेश्वरले, तर शक्तिले गर्नु भएन, कसैकोमा हुनु पर्यो। तिमीहरूकोमा के छ भनेर सोद्धाखेरि चाहिँ एउटा ठिटोकोमा 5वटा रोटी र दुईवटा माछा थियो, हुनु पर्यो के कुरो चाहिँ। अन्त त्यसलाई नै प्रभुले बढाउनु भयो के हो अचम्म प्रकारले। अन्त सबैलाई बाँडेर पनि उब्रियो। आज म तपाईँलाई भनेन यो कुरोले के सिकाउँदैछ भनेर। यदि त 5 रोटी दुईवटा माछा चाहिँ जब दियो नि प्रभुको अगाडि लग्यो नि, त्यसलाई चाहिँ बढाउनु भयो प्रभुले। प्रिय, आज म तपाईँलाई भनिदिउँ, ए तपाईँहरूको हृदय कठोर छ, दिने सेवकाई छैन। सेवा दिने पनि सेवकाई हुनु पर्यो, याद गर्नुहोस् है। दिने सेवकाई छैन, यहाँ अगाडि आएर बोल्ने मात्रै सेवकाई छ भने चाहिँ हुँदैन। फेरि यहाँ अगाडि आएर प्रचार चाहिँ भयङ्कर भयङ्कर गर्छ है, एकदमै दर कडा कडा प्रकाश लिएर वचन बोल्छ, दिनु सेवकाई छैन भने कसरी काम गर्ने प्रभुको राज्यमा? चेलाहरूलाई चाहिँ त्यो कुरो सिकाइराख्नु भएको थियो कि प्रभुले त्यत्रो 12जनालाई दिनु सिक भनेर। त्यही कारणले यीशु प्रभु स्वर्गमा चढी जानु भएपछि बादमा के हो, प्रत्येक चेलाहरूले चाहिँ आफ्नो जग्गा जमिन बेचेर सबै एक जग्गा ल्याइदिन्थे, चर्चमा ल्याइदिन्थे। अनि त्यो उनीहरूको निजी हुन्थेन, आफ्नो पर्सनल हुन्थेन, सबैको हक हुन्थ्यो त्यहाँनिर, सबैले युज गर्नु सक्थ्यो त्यहाँनिर। मैले त्यसो भनेको होइन, फेरि घर बेचेर ल्याउनुहोस् भनेको चाहिँ होइन, नोकरीको पैसा सर्भिस महिना मरेर स्यालेरी थापेर डल्लै ल्याउनुहोस् भनेको होइन। दिने पनि एउटा सेवकाई हो। जब तपाईँले दिने सेवकाई गर्नुहुन्छ नि, तपाईँको जीवनमा प्रशस्त भएर ढोका खोलिन्छ, ढोका खोलिन्छ। यो अनुभव गर्नुहोस् है तपाईँले, ढोका खोलिन्छ। दिने सेवकाई चाहिँ यति साह्रो महत्त्वपूर्ण हो। चेलाहरूलाई प्रभुले त्यो कुरो सिकाइरहनु भएको थियो। हेर न, 5 रोटी र दुईवटा माछाले चाहिँ कतिजनालाई पुगेर पनि उब्रेर पनि प्रशस्त छ, हेर यहाँ भनेर चेलाहरूलाई सिकाइरहनु भएको थियो। प्रिय, आज तपाईँकोमा क्षमता छ, कति दिन सक्नुहुन्छ, तपाईँले कति चाहिँ प्रभुलाई गर्न सक्नुहुन्छ, यो कुरा पनि म तपाईँलाई बताउन। प्रभु जब स्वर्ग जानुभयो नि, त्यहाँदेखि चेलाहरूले कुरो गर्न थाले नि, उनीहरूको जीवनमा आशिषै आशिष आयो, आशिषै आशिष। 5000लाई खुवाउनु प्रभुको लागि केही कुरो होइन नि खासमा, एकैछिनमा खुवाउनु सक्नुहुन्छ। तर त्यहाँ चाहिँ प्रभुले चेलाहरूलाई सिकाइरहनु भएको थियो। म तपाईँलाई यति नै परमेश्वरको वचन पढ्न चाहन्छु है। जुन दिन प्रभुले त्यो काना सहरमा अचम्मको काम गर्नुभयो, त्यो विवाहको भोजमा चाकरहरूको लागि, सुन्नुहोस् है, चाकरहरूको लागि इम्पोर्टेन्ट कुरो, उनीहरूले चाहिँ प्रभुलाई विश्वास गरे, प्रभुको पछि लागे। त्यहाँदेखि बादमा त्यो चाकरहरू चाहिँ के, जसले विश्वासै गर्थेन, जसले प्रभुलाई गन्ती नै गर्थेन। भूमिका म तपाईँलाई अघि भनिदिइहालेँ, 5-6वटा आमाको आफ्नो कर्तव्य निभाए। ए तपाईँले अर्को कुरो भरेर जाउँ है, मिठास लिउँ हामी। मिठास जब लिनुहुन्छ नि तपाईँको जीवनमा आनन्द आउँछ। अर्को कुरो आज्ञा पालन गरौँ न हामी, आज्ञा पालन। यदि आज्ञा पालन गर्नुभयो भने नि अल्छी लाग्दै लाग्दै, त्यो चाकरले के अल्छी लाग्दै लाग्दै गऱ्यो होला है, पानी भर न त्यहाँ गएर भरिदेऊ न, अल्छी लाग्दै लाग्दै यो बुढोले पनि के भन्छ भन्छ, पानी भरिदेऊ न। पानी निकै टाढो हुन्थ्यो नि त्यति बेला, उता त पुर्खा, अनि यहाँ जस्तो भित्र होइन नि फेरि। यहाँ जस्तो त्यो भित्र भाँडो भने पानी भित्रै, त्यस्तो होइन नि। पानी भर्नुको लागि जानु पर्थ्यो, एक डेढ घन्टा हिँड्नु पर्थ्यो।
सजिलो होइन नि। अन्त त्यो पानी भर्नु बोही आगे पानी दामी गरेको छ क्या। अनि त्यो तिनीहरूको लागि त अचम्मको कुरो हुन्छ है। म वचन यति राख्दैछु। प्रभुलाई धन्यवाद। प्रभुलाई आशिष दिनुभयो। हजुर।